सङ्गीता मिश्रा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता, यहाँहरूलाई कोभिड-19 सम्बन्धी राष्ट्रिय प्रेस ब्रिफिङमा स्वागत गर्दछु। हामीलाई साङ्केतिक भाषामा टीकाराम लामिछानेज्यूले साथ दिइरहनु भएको छ। आज हामी कोभिड-19 को अत्यावधिक विवरण र अन्य महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। आजसम्म नेपालमा कुल 10,91,884 कोभिड-19 संक्रमण पुष्टि भएका छन् भने कोभिड-19 का कारण 11,764 जनाको मृत्यु भएको छ। गत हप्ता गरिएका कुल 1,20,299 RT-PCR परीक्षणमा 59,665 संक्रमण पुष्टि भएका थिए भने यो हप्ता कुल 84,231 RT-PCR परीक्षण गरिएका छन्, जसमध्ये 29,690 संक्रमण पुष्टि भएका छन्। अर्थात् संक्रमणका दर 35.2% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 14.3% कम हो। त्यसैगरी गत हप्ता गरिएका कुल 38,433 एन्टिजन परीक्षणमा 13,771 संक्रमण पुष्टि भएका थिए भने यो हप्ता कुल 39,274 एन्टिजन परीक्षण गरिएका छन्, जसमध्ये 12,927 संक्रमण पुष्टि भएका छन्। अर्थात् संक्रमण दर 32.9% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 2.9% कम हो। गत हप्ताको तुलनामा यो हप्ताको औसत संक्रमण दरमा 11.8% कमी आए तापनि अझै संक्रमण दर 34% भन्दा बढिरहेको छ। अझ धेरै व्यक्तिहरू कोभिड-19 खोप लगाउन बाँकी हुनुहुन्छ। मानिस मानिसको सघन भेटघाट भई जनस्वास्थ्यका मापदण्डको पूर्ण पालनामा कमी तथा संक्रमणको नयाँ भेरिएन्टको जोखिम रहिरहेकोले हाल संक्रमण दरमा कमी आए भए पनि उच्च जोखिम अझै पनि कायम छ। त्यसैले हामी सबै सतर्क रहौं र जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गरौँ र गरौँ। अनिवार्य रूपमा सही तरिकाले मास्कको प्रयोग गर्नु आवश्यक छ। मास्कको प्रयोगले एक व्यक्तिबाट अर्को व्यक्तिमा भाइरस सर्नबाट जोगाउँछ। एक अर्कामा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ र बेला बेलामा साबुन पानी वा सेनिटाइजरले हात सफा गरौँ। साबुन पानी वा सेनिटाइजरको प्रयोगले भाइरसलाई निष्क्रिय बनाउँछ। यदि कोरोना भाइरसको संक्रमणको शङ्का लागेको छ वा संक्रमणको पुष्टि भएको छ भने अनिवार्य रूपमा 7 दिन क्वारेन्टाइनमा बस्नुहुन अनुरोध गर्दछु। कोभिड-19 संक्रमणको लक्षण देखिएकाहरूले चिकित्सकको सिफारिस अनुसार परीक्षण गर्नुपर्ने र सरकारी प्रयोगशालाबाट निशुल्क PCR परीक्षण गर्नुपर्ने व्यवस्था पनि मिलाइएको छ। सीमा नाकाहरूमा र कोभिड-19 संक्रमणको बढी जोखिम रहेका समुदायहरूमा निशुल्क एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ। त्यसैगरी स्थानीय तहहरूमा पनि निशुल्क एन्टिजेन परीक्षण र PCR परीक्षणको लागि नमुना सङ्कलनको व्यवस्था पनि गरिएका छन्। नेपालमा कोभिड-19 को महामारी व्यवस्थापनका लागि संक्रमितहरूको यकिन तथ्याङ्क प्राप्त गर्नु अपरिहार्य भएकाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाहरूबाट सूचीकृत किटहरू प्रयोग गरी परीक्षण गरिएको भए परीक्षणको प्रयोजनसहित उल्लेख गरी परीक्षणको नतिजा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको वेबसाइट edcd.gov.np र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वाइबरमा जारी गरिएको गुगल फर्म वा info@edcd.gov.np मा इमेल गरी पठाउनु हुन सबै व्यक्ति, सङ्घ संस्था, निकाय र नियोगहरूमा अनुरोध छ। त्यसैगरी घरमा आफैले एन्टिजेन किटबाट गरेको परीक्षणको जानकारी म नाम, उमेर, लिङ्ग, जिल्ला, पालिका, वडा नम्बर, पेशा, परीक्षण मिति तथा नतिजा खुलाएर 1115 मा निशुल्क SMS मार्फत जानकारी गराउन हुन अनुरोध पनि गर्दैछु। गत 24 घण्टामा 6,499 PCR परीक्षणमा 2,205 संक्रमण पुष्टि भएको छ भने 5,083 वटा एन्टिजेन परीक्षण गर्दा 1,432 संक्रमण पुष्टि भएको छ र कुल जम्मा 11,582 वटा परीक्षणमा 3,637 संक्रमण पुष्टि भएको छ। यही माघ महिनाको दोस्रो हप्तामा प्रदेश अनुसार प्रति 10 लाख जनसङ्ख्यामा कोभिड-19 का संक्रमण हेर्दा मधेस प्रदेशमा सबैभन्दा कम 322 भने बागमती प्रदेशमा सबैभन्दा बढी 5188 संक्रमणहरू भएको देखिन्छ। आज 7555 जना कोभिड-19 संक्रमणबाट मुक्त भई डिस्चार्ज भइसक्नु भएको छ। आज 12 जनाले कोभिड-19 का कारण ज्यान गुमाउनु भएको छ। काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 85, ललितपुरमा 170 र काठमाडौँमा 868 संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा गरिएका कुल PCR परीक्षणमध्ये देशभरको औसत संक्रमण दर 33.9% रहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको कोभिड-19 को 24 वटा नमुनाको जीन सिक्वेन्सिङ गर्दा 21 वटामा ओमिक्रोन र 3 वटामा डेल्टा भेरिएन्ट पुष्टि भएका छन्। यस जीन सिक्वेन्सिङको रिपोर्टले हाल ओमिक्रोन भेरिएन्ट नेपालको हरेक प्रदेशमा रहेको पुष्टि गर्दछ। गत 24 घण्टामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कल सेन्टर 1115बाट कोभिड-19 सम्बन्धी जानकारी पाउनका लागि 625 र टेलिकन्सल्टेसन सुविधाका लागि 1133बाट 71 जना गरेर कुल 696 जनाले सेवा प्राप्त गर्नुभएको छ। अब कोभिड-19 विरुद्ध खोपको सम्बन्धमा विवरण। नेपाल सरकारले कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्न 12 वर्ष माथिका सबै व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको प्रभावकारी र गुणस्तरीय खोप निशुल्क उपलब्ध गराइरहेको छ। कोभिड-19 विरुद्धको खोपले रोगसँग लड्ने क्षमता बलियो बनाउँछ, गम्भीर स्वास्थ्य जटिलता हुनबाट जोगाउँछ र जीवन सुरक्षा गर्न महत्त्वपूर्ण काम गर्दछ। त्यसैले तोकिएका वर्ग र उमेर समूहका सबैले आफ्नो पालोमा नजिकको स्वास्थ्य संस्था वा खोप केन्द्रमा गएर खोप लगाउन हुन र अरूलाई पनि खोप लगाउन प्रोत्साहित गर्नुहुन विनम्र अनुरोध गर्दछु। कोभिड-19 संक्रमणको जोखिम कम गर्न खोप लगाउन जाँदा भीडभाड नगरौं र जनस्वास्थ्यको मापदण्डहरूको पूर्ण रूपमा पालना गरौं र गरौं। नेपालमा खोप अभियान सुरु भएदेखि आजसम्म कुल 3,24,58,299 मात्रा खोप लगाइएको छ। तीमध्ये 1,71,24,867 कम्तीमा एक मात्रा र 1,48,28,953 पूर्ण मात्रा खोप लगाइसकिएको छ। त्यसैगरी आजसम्म प्राथमिकताका आधारमा जोखिममा रहेका कुल 4,84,499 जनालाई कोभिड-19 विरुद्धको अतिरिक्त मात्रा खोप लगाइसकिएको छ। गत 24 घण्टामा 8,15,796 मात्रा खोप लगाइएको छ। नेपालमा हिजोसम्म कुल लक्षित जनसङ्ख्याको 18 वर्ष माथिका 87%लाई कम्तीमा पहिलो मात्रा र 69%लाई दोस्रो वा पूरा मात्रा कोभिड-19 विरुद्धका खोप प्रदान गरिसकिएको छ। त्यसैगरी लक्षित जनसङ्ख्याको 12 वर्ष माथिका 83%लाई कोभिड-19 विरुद्धको खोपको पहिलो मात्रा प्रदान गरिसकिएको छ भने 62%लाई दोस्रो वा पूर्ण मात्रा प्रदान गरिसकिएको छ। कुल जनसङ्ख्यामा 64%लाई कम्तीमा पहिलो मात्रा र 47%लाई दोस्रो मात्रा खोप प्रदान गरिसकेको छ। 18 वर्ष माथिका लक्षित समूहका पहिलो हप्ताको तुलनामा यस हप्ता खोपको पहिलो मात्रा लगाउनको संख्यामा 2%ले वृद्धि भएको छ भने दोस्रो वा पूर्ण मात्रा लगाउनको संख्यामा 3%ले वृद्धि भएको छ। सरकारले यही आउँदै चैत्र मसान्तसम्म 18 वर्ष माथिका 100% जनसङ्ख्यालाई खोपको पूरा मात्रा दिने लक्ष्य लिएको छ। खोप अभियानलाई निरन्तर रूपमा अग्रपन्थीमा खटी सहयोग पुर्याउनु हुने सबै स्वास्थ्य संस्था तथा जनसङ्ख्यामा स्वास्थ्य संस्थाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक आभार व्यक्त गर्न चाहन्छ।
कोभिड-19 विरुद्धको खोपको अभिलेख सम्बन्धमा माघ 21 गते शुक्रबार दिउँसो 4 बजेभित्र खोपको मौजात र कोभिड-19 विरुद्धको खोप लगाएका सबै व्यक्तिको विवरण DHIS2 प्रणालीमा अनिवार्य प्रविष्टि गर्न सम्बन्धित स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखा, सातैवटा प्रदेश, स्वास्थ्य आपूर्ति केन्द्र, जिल्ला स्थित 77वटा स्वास्थ्य कार्यालयहरू, 753वटा स्थानीय तहहरूलाई अनुरोध गरिएको छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेश सवाल प्रस्तुत गर्दछौँ।
कोरोना संक्रमण रोकथामका लागि सरकारले जारी गरेका स्वास्थ्य सुरक्षाका मापदण्डको पालना र कोरोना विरुद्धको खोप नै हो। कोरोना विरुद्धको खोप अभियान देशैभर सञ्चालन भइरहेको छ। स्थानीय तहहरूको समन्वयमा सरकारले खोप अभियान सञ्चालन गरेको छ। मध्य प्रदेशको सर्लाही जिल्ला अन्तर्गतको हरिवन नगरपालिकाले कोरोना विरुद्धको खोप लगाउन छुटेका नागरिकको घर घरमै पुगेर खोप दिइरहेको छ। हरिवन नगरपालिकाका कोरोना विरुद्धको पहिलो र दोस्रो खोप लगाउन छुटेकाहरूलाई घरमै पुगेर खोप दिन थालिएको नगर प्रमुख गणेश प्रसाद प्रसाईले जानकारी दिनुभयो।
यसको एउटा मात्र उपाय भने हामीले खोप लगाइदियौँ भने कम्तीमा जनता सुरक्षित हुन्छन् र जनतालाई चाहिँ सुरक्षित बनाउन सकिन्छ भनेर यो खोप नै यो अहिलेको अवस्थाको सबभन्दा ठुलो प्रभावकारी चाहिँ चिज भनेको खोप हो। त्यसैले खोप हामी घर घरमा गएर लगाउँ, खोजेर लगाउँ, कोही खोपबाट मुक्त नहोस्। अहिले यो तेस्रो भेरिएन्टले के देखायो भने 20 वर्षभन्दा मुनिका बालबच्चाहरूलाई यसको प्रभाव बढी देखिन थाल्यो हुनाले हामीले स्कुल, कलेज लगायतका ठाउँहरूमा पनि खोप केन्द्रहरू सुरु गर्ने, अभिभावकहरूलाई कन्भिन्स गर्ने, स्कुलमा चाहिँ हामीले स्कुल स्कुलमा गएर खोप लगाइदिने गऱ्यौँ।
कोरोना संक्रमण रोकथामका लागि खोप नै अनिवार्य गरिएको हुँदा हरिवन नगरपालिकाले कोही पनि नछुटुन् भन्ने उद्देश्यका साथ टोल टोलमै गएर कोरोना विरुद्धको खोप दिन थालेको जनाएको छ। 10 जना स्वास्थ्य कर्मीको टोली बनाएर टोल टोलमा परिचालन गरिएको छ। यसका साथै स्वास्थ्य स्वयंसेविकाहरू पनि परिचालन गरिएको नगरपालिकाले जनाएको छ।
हाम्रो मुख्य उद्देश्य भनेको जनतालाई सुरक्षित गर्ने हो र यो कोभिडको प्रभावमा हामीले विभिन्न खालका अभ्यास गऱ्यौँ। ती अभ्यासमा अहिलेको अभ्यासमा एकदमै प्रभावकारी चिज भनेको खोप हो र खोपबाट चाहिँ कसैलाई पनि बाहिर राख्नु भएन भनेर हामीले तयारी गरेका छौँ र हामी नगरपालिकालाई पूर्ण खोप भएको नगरपालिका पनि छिट्टै हामी 10 दिनभित्र घोषणा गर्ने गरी युद्ध स्तरमा हामीले अहिले काम गरिरहेका छौँ। हाम्रा चाहिँ टोलीहरू 10-10 जनाको दरले दिनमा 40 जना प्राविधिकहरू चाहिँ पहिलो डोज लगाएकालाई दोस्रो डोज, दोस्रो डोज चाहिँ एक डोज मात्रै लगाउनेलाई एक डोज, विदेश जानेहरू जुन अमेरिकन खोपहरू छ र तेस्रो पनि तपाईँको चाहिँ बुस्टर डोज पनि लगाएर नागरिकलाई चाहिँ सुरक्षित गर्ने पहिलो उपाय खोपै हो भनेर यो खोप अभियानमा हामी खटेका छौँ।
कोरोना विरुद्धको खोप लिन आउने नागरिकले खोप केन्द्रहरूमा भिडभाड नगर्न र भिडभाड हुन नदिन समेत अनुगमन भइरहेको छ। खोप केन्द्रहरूमा पनि अनिवार्य जनस्वास्थ्यका मापदण्डको पालना गर्न नगरपालिकाले अनुरोध गरेको छ।
खोप विभिन्न स्वास्थ्य केन्द्रहरूबाट लगाउने काम गऱ्यौँ। त्यसमा हामी सन्तोषजनक ढङ्गले पब्लिकहरू आउनु भएन, कति फुर्सदले आउनु भएन, कति चेतनाको अभावले आउनु भएन र हामीले चाहिँ 74-75%लाई खोप लगाइसक्दा पनि फेरि पनि गाउँमा खोप नलागेको मान्छेहरू रहने एउटा स्थिति भयो। र अहिले हामीले लगातार अहिले चेक जाँच गर्दाखेरि पोजिटिभहरू पनि धेरै देखिन थाल्यो। जस्तो मालपोत कार्यालय हाम्रो यहीँ नजिकै अफिस छ, त्यो कार्यालय नै अहिले हामीले बन्द गर्नु परेको छ। 12 जनाले देखाएकोमा 7 जनालाई तपाईँ पोजिटिभ आउने, अरू पनि हाम्रो स्वास्थ्य संस्थामा यो चेक गर्न आउने धेरै साथीहरू पोजिटिभ भइसकेपछि अब चाहिँ जनतालाई संरक्षण गर्न, जनतालाई जोगाउन, जनतालाई बचाउन, अब जनताले अज्ञानतावश आएन जानेन भने पनि अब हामी घर घर गएर समाउँदै खोजौँ र खोपौँ भन्ने नीति नगरपालिकाले अघि बढाएर हामीले प्रत्येक टोलमा माइकिङ गर्ने, त्यहाँबाट चाहिँ खोपको चाहिँ प्रभावकारिता के हुनसक्छ, खोप किन लाउनुपर्छ, यसले चाहिँ कसरी हामीलाई सुरक्षित गर्छ भन्ने कुरा जनतालाई जनचेतना पनि फैलाउने।
कोरोना विरुद्धको खोप अभियान प्रभावकारी बनाउन सर्लाहीको हरिवन नगरपालिकाले थालेको कार्य प्रशंसनीय छ। अन्य स्थानीय तहहरूले पनि यसरी खोप अभियान सञ्चालन गर्न सके कोरोना संक्रमण रोकथाममा सघाउ पुग्ने विज्ञहरूको भनाइ छ।
प्रदेश सवालपछि पुनः स्वागत छ। कोभिड-19 र अन्य स्वास्थ्य सम्बन्धी सूचना पाउनका लागि आधिकारिक स्रोतहरू यस प्रकार छन्। कोभिड-19 खोपको बारेमा जानकारी पाउनका लागि आफ्नो नजिकको स्वास्थ्य संस्था वा वडा कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भाइबरमा जोडिएर कोभिड-19 बारे दैनिक विवरण र सूचना प्राप्त गर्न सक्नुहुन्छ। मन्त्रालयको हाम्रो स्वास्थ्य एप डाउनलोड गरेर पनि कोभिड-19 सम्बन्धी थप जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी मन्त्रालयको कोभिड-19 पोर्टलमा गई कोभिड-19 बारे सूचना प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइट र सामाजिक सञ्जालको फेसबुक पेज फलो गरेर पनि कोभिड-19 सम्बन्धी सूचना प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म खुल्ला रहने कल सेन्टर 1115मा निशुल्क फोन गरेर कोभिड-19 सम्बन्धी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। 24 घण्टा नै खुला रहने वीर अस्पतालमा रहेको कल सेन्टर 1133मा फोन गरेर कोभिड-19 सम्बन्धी जानकारी तथा चिकित्सकको निशुल्क परामर्श लिन सक्नुहुन्छ। खोप लगाएको क्यूआर कोड सहितको प्रमाणपत्र लिनका लागि vaccine.mohp.gov.np मा गई अनलाइन फारम भरेर अनलाइन नै प्रमाणपत्र प्राप्त गर्न सकिन्छ। यसैका साथै आजको राष्ट्रिय प्रेस ब्रिफिङ यही अन्त हुन्छ। धन्यवाद, नमस्कार।